के हेर्नु भएको हसन्तेजीले?
लिभिङ टुगेदर भएछ नि त अनि कुवेतमा क्या।
के हो यो लिभिङ टुगेदर भने?
माया प्रेम क्या, माया प्रेम, माया प्रेम, माया प्रेम।
कसरी भयो माया प्रेम?
कुवेतमा स्वाट्टैसँगले ठाउँको ठाउँ हर्नु बजार लिभिङ टुगेदर भएर माया प्रेम त्यो स्वाट्टै बसेर 3 महिनाको पेट 5 महिना ल परेछ है। 3 महिनाको पेट बोकाएर केटा त कुलेलाम ठोकेछ होइन, केटा कुलेलाम ठोकिदिएछ होइन।
ए हो र?
कुलेलाम ठोकेपछि अब हेर्न रुँदै कराउँदै आएकी थिइन् नि त यहाँनिर दिदी बहिनी के पर्ने हो भने अब होइन, नेपाली अब चेलीबेटी चेलीबेटी माया त लागिहाल्छ जसलाई पनि होइन। अब यहाँ रुँदै कराउँदै आएकी छिन्, यो भिडियो पनि सबैतिर यो सामाजिक सञ्जालमा कोही रुँदै कोही के कहिले के
मैले पनि हिजो भर्खर हेरेको।
हेर्नु भएको थियो।
यस,
ए मैले पनि हिजो त्यो के भन्छ सिधा कुरा जनतासँग नि हेरेको थिएँ के, त्यो कता कता त्यो भाइरल हुनको लागि मात्रै पनि भिडियो रुँदै कराउँदै आएर भाइरल हुनु खोज्दा रहेछ नि त मान्छेहरू। अनि यो भिडियो पनि म यहाँ अचम्म लागेर मजाले हेर्दैछु निहालेर क्या, काहीँ यो भाइरल हुनको लागि मात्रै त यो नाटक त गरेको होइन।
सही कुरो, सही कुरो
अब त्यो सिधा कुरामा दुईजनाले नाटक गरेछन् क्या, दुईजनाले होइन।
हुनसक्छ यो पनि
अब त्यो भाइरल हुनका लागि नाटक गरेर फेरि भाइरल भइसकेपछि फेरि अब मलाई चाहिँ केही छैन, दुःख सुख राम्रो छ, पैसा राम्रो कमाइरहेको छु भन्ने भिडियो नि आएको थियो। छोराछोरी हरायो भन्ने भिडियो पनि गलत रहेछ। यस्तै गरेपछि त अरू धेरै नेपाली चेलीबेटीहरूलाई पनि असर पर्छ नि त।
सही कुरो हसन्ते।
यो एकजनाले गर्दाखेरि चाहिँ अब विदेशमा कम्तीमा पनि हजारौँ चेलीबेटीहरू विदेश आएका छन्, एकजनाले गल्ती गरेपछि सबैको नाममा कालो दाग लाग्छ है।
हजुर,
यस्तो चाहिँ कसै पनि नेपाली चेलीबेटी विदेशमा आएका छन् दिदीबहिनीहरू, यस्तो काम चाहिँ कसैले पनि नगरून् जस्तो लाग्छ। अनि एउटा कुरो चाहिँ मलाई होइन एकदम अचम्मसँगले लागेको थियो हरण बजार होइन, यो केटाको अनुहार कतैबाट हेर्नुहोस् है, यताको एङ्गलबाट हेर्दा होइन, खोइ कता गयो, यसको यतापट्टिको एङ्गलबाट हेर्दा पनि यो केटा नेपाली जस्तो त लाग्दैन क्या मरेको, कि पाकिस्तानी कि बङ्गाली कि इन्डियन हुनुपर्छ यो है। अब यतापट्टिको एङ्गलबाट हेर्दाखेरि कस्तो लाग्छ?
यही कुरो एकदम झकास लाग्छ, तर बङ्गाली कि इन्डियन हो कि पाकिस्तानी थाहा भएन।
अब यो एङ्गलबाट हेर्दा, यो राइट लेफ्ट कुन जुनसुकै एङ्गलबाट हेर्दा पनि यो मान्छेलाई मलाई नेपाली जस्तो लागेन क्या। यो मर्न सकेको हाँडी घोकै ओखरै यसका कानाको जालामा टक्क टक्क हानेर यसका कानाको रौँ सबै पक्का पक्का निकालेर मर्न सकेको यो त नेपाली त मरिकट्टै होइन नि त नि।
सही कुरो, सही कुरो।
उहिले उहिले बाजे बाले भन्दै क्या, बाउ बाजेको पालामा चोक्टा खान गएकी बुढी झोलामा डुबेर मरी, त्यो कोनि के आउँछ सुनाको बाला के जान्छ कोनि के का छाला भन्थे, हरन बजाएर सेम टु सेम त्यस्तै ठ्याक्कै भइदियो क्या।
कता कता सुनेको थिएँ मैले।
अनि यो ओखरै मर्न सकेको हाँडी घोप्टै अब यसले पेट बोकाएर मरेछ।
सही कुरो,
अब फेरि नेपाली चेलीबेटीहरू धेरैजना चाहिँ कस्तो छन् भने यो विदेशमा आएका दिदीबहिनीहरूले चाहिँ ठ्याक्कैसँगले होइन नेपालीलाई फेरि बालै नदिने क्या, फेरि इन्डियन बङ्गाली भने जस्तो फेरि हुरुक्कै मरिहाल्दै हुने के हो के, म त केही बुझ्न सकिनँ।
होइन। सही कुरो, सही कुरो। हर्षन्ते
एकैछिन तपाईँलाई कस्तो मान्छे हो अनि यस्तो। अब यो म होइन तपाईँको कानमा ठेडी परेछ क्या।
के गर्न खोजेको? ए हो र?
अब हामी चाहिँ भनेपछि होइन यो के भन्छ यो फेसबुक सेसबुक यो सामाजिक सञ्जालमा सबै आउने रुने कराउने के के गर्ने गर्ने यस्ता चिजहरू केही पनि हेरिँदैन। जति पनि देश विदेशमा छन् चेलीबेटीहरू विदेशमा आउनेहरू चाहिँ खाडी मुलुकमा आएर यहाँ पैसा कमाउन आएको, कुनै पेट बोकेर कसैको यस्तो नाटक देखाउन आएको होइन।
सही कुरो।
3 करोड नेपालीलाई नै इज्जत गर्ने गरिकन यस्तो गरेको देख्दा चाहिँ मलाई पनि 3 करोड नेपाली नै एकदमै सँगले दुखीमा छन् अहिले। यस्तो चाहिँ कसैले पनि नगर्नलाई चेलीबेटीहरू दिदीबहिनीहरू सम्मान तरिकाले भनेपछि यस्तो भिडियो हेर्नु मलाई परेको छैन अबदेखि।
के गर्नु भएको हसन्तेज्यू?
चल्दै यस्तो मलाई एकदमै लाटो नै रिस उठेन क्या, यस्तो हुन्छ कतै अनि सबै 3 करोड नेपालीको बेइज्जत गर्ने हो यहाँनिर विदेशमा आएर पैसा कमाउने घर परिवारलाई आमा बाउलाई हेर्ने भनेर पो आएको थियो।
के गर्नु भएको? किन मोबाइल फोड्नु भएको? सकिगयो नि त, किन यस्तो गरेको? यस्तो चाहिँ नगर्नु पर्ने।
यस्तो गर्ने यहाँनिर यो के हेर्दाखेरि हाँडी घोप्टे मरसाको मुर्कुटो 3-4वटा नानीको आमा जस्तो देखिन्छ। अब विदेशमा आएर पेट बोक्ने हो त्यस्तै नै रिस उठ्दैन मलाई एकदमै रिस उठिसक्यो क्या।
यस्तो नगर्नुहोस् के, यस्तो नगर्नु, यस्तो नगर्नु, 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 ल ल ल ल।
मलाई पक्रिनु यहाँनिर, नत्र मलाई एकदम रिस उठिसक्यो अहिले। तपाईँले पक्रेर मात्रै मैले छोडिदिएको, नत्र स्वाट्टै होइन मलाई लास्ट रिस उठेको थियो क्या। हरन बजार यार, यस्तो कसैले पनि नगर्नु होला चेली दिदी बहिनीहरूलाई भनिदिएको छु। फेरि नेपालीहरू नेपालीको इज्जत राख्नु होला, विदेशमा आएको छ पैसा कमाउनु होला, टन्न सम्पत्ति कमाएर जानु होला, यता यत्रो घ्याम्पा जत्रो भुँडी बनाएर कसैले पनि नजानु होला, फेरि भनिदिएको छु। हरन बजार।